यो फोटो प्रदर्शनीबाट सामाजिक जीवनका विभिन्न पाटा पक्षहरूलाई समेटेर जसरी यो फोटो प्रदर्शनी भएको छ, यसले इतिहासलाई पुनर्ताजगीकरण गर्ने एउटा महत्त्वपूर्ण चाहिँ यो अवसर यहाँहरूले दिलाउनु भएको छ भन्ने मलाई लाग्छ। मान्छेले सिक्ने भनेको चाहिँ कि सबैभन्दा राम्रो सिकाइको माध्यम त अब भोगाइ नै होला, त्यसपछि देखाइ हो, त्यसपछि मात्रै चाहिँ पढाएर चाहिँ अब सुनाइ हो जस्तो लाग्छ। र यो चाहिँ फेरि हाम्रो लागि चाहिँ के हो भने हामीले आफैले भोगेका कयौँ विषयवस्तुहरू 30 साल भनेपछि अब मेरो लागि 30 सालको त 30 सालदेखि करिब एक दशक त मेरो लागि त अब त्यो आफूले भोगेका चाहिँ कालखण्ड परेन, त्यो पनि देख्न पाइयो। खास गरी 40 सालपछिको चाहिँ अब आफूले अब सुनेका कुराहरू, कयौँ चाहिँ आफूले देखेका कुराहरू, आफैले भोगेका कुराहरू पनि यो फोटो प्रदर्शनी मार्फत देख्न पाइयो। यसले इतिहासका विभिन्न कालखण्डहरूको संस्मरण गराउने काम गरेको छ। हामी बिर्सिनेहरूले पनि पुनर्ताजगीकरण गर्ने अथवा पुनर् चाहिँ अब संस्मरण गर्ने अवसर प्राप्त भएको छ। र जसले अब यी कुराहरू अब देखेका थिएनन्, कतिपयले त सुनेका पनि थिएनन्, नसुनेका पनि घटनाहरूसँग चाहिँ सम्बन्धित चाहिँ यो फोटो जो प्रदर्शनी भएको छ, यसले हाम्रो एक प्रकारले भन्ने हो भनेदेखि यो भौतिक खास गरी कि अभौतिक अब संस्कृतिको पनि यसले संरक्षण गर्ने काममा महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्छ। मैले त्यस्तो बुझिनँ, बरु यति पनि कसरी सम्भव भयो भन्ने चाहिँ है, यस्तो यति पनि कसरी सम्भव भयो भन्ने चाहिँ मलाई लागेको छ। किनभने आजभन्दा करिब 115-16 वर्ष अगाडि देखेका फोटोहरू यहाँ देखाउनु भएको छ, राख्नु भएको छ। कति 2000 के अरे 1907देखिको होइन, 1907देखिको फोटो भनेको आजभन्दा कति वर्ष अगाडि भयो?
97, 84, 97 वर्ष अगाडि।
हजुर, 97 वर्षदेखिको, 97 वर्ष अगाडि देखेको। त्यो भनेको हाम्रो बाहरू पनि भर्खर जन्मिनु भएको थियो होला है, बाहरू भर्खर जन्मिनु भएको थियो, बाजेहरूले थाहा पाएदेखिको भनौँ न, बाजेहरूले थाहा पाएदेखिको विषयवस्तुहरूलाई सँगालेर अहिले यतिखेर आएर प्रस्तुत गर्न सक्नु भन्नेको सामान्य कुरो होइन है, मलाई पनि त्यस्तो लागेको छ।